उहाँलाई तपाईँ यता आउनु त, मलाई दिनु ल, यता आउनु, मलाई दिनु। तपाईँलाई धन्यवाद। नाम के हो? नाम के हो तपाईँको? हो, अस्तिदेखि मैले तपाईँलाई खोजिरहेको थिएँ, श्रमदान गर्न आउनुहुँदो रहेछ। हातमा समस्या छ हो? कहिलेदेखि यस्तो भएको यो? जन्मैदेखि हो? यो ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ है, यस्तो हात रहेछ, खुट्टा पनि हो समस्या? तपाईँ मभन्दा पनि ठुलो श्रमदाता हो त। हो, पालिका आउनु ल, भोलि आउनु ल 11 बजेमा है, त्यसै गर्नु है। ल है, यो तपाईँलाई दिउँ म।
फुट्छ कि मामा हजुर? फुट्छ कि? फुटो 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 फुटो। फुटेको नि अब। दर्शक महानुभाव, हामी यतिखेर धरान 11 मा छौँ। यो सडक बनाउने काम कार्य भइरहेको छ, ढुङ्गा ओसार्ने काम र श्रम सेनाहरू यो सहरैभरि हजारौँको सङ्ख्यामा देख्न सकिन्छ। यहाँ कोही ढुङ्गा बोक्ने त कोही यसरी ढुङ्गा फुटाउने साइबर सेनाहरू यसरी देख्न सकिन्छ। यो पक्कै पनि देश बनाउनको लागि आतुर हुने हाम्रा सम्पूर्ण युवाहरू यसरी देख्न सकिन्छ। घामपानीले छेकेन श्रमदाताहरूलाई यसरी बाटो बनाउने काम भइरहेको छ धरानमा। पार्कहरू खानेपानी पाइप गाड्नदेखि लिएर अब सडकमा आइसकेको छ श्रमदाताहरू। सडक बनाउनको लागि, बाटो निर्माणको लागि यो श्रम सेनाहरू एकजुट भएका छन्। धरानमा हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको श्रमदान आज निरन्तर रूपमा चलिरहेको छ। सयौंको सङ्ख्यामा यहाँ देख्न सकिन्छ श्रम सेनाहरू। श्रम सेना भन्दाखेरि केही फरक परेन। यो यति धेरै देख्न सकिन्छ यहाँ श्रम सेनाहरूलाई। अलङ्कार म्युजिक एकाडेमीका कलाकारले ढुङ्गा बोकेर गइसक्नु भएको छ।
यो है हजुर, यो अब छैन जो अब ओदा होमकुवा आन दक्षा बच्या खिम
लु हजुर, जेनी लियाङ हजुर।
आन दक्षा बच्या खिम खाटमा मुङ्ग रहेछ मुन्किना आनको अधुवा मेहेरा ओदा धर्म मुन्ने नि किन ओदा गानका लामा मुयनका तर वाता हजुर
हो हो। ए बाटो बनाउनुतिर लाग्नुभयो, खोला खोल्सीतिर ढुङ्गा बोक्नुहुन्थ्यो भने आज चाहिँ सहर बजारभित्रै।
हजुर अब के गर्ने, अब हाम्रो यहाँ दाजुभाइहरूको घरहरू उडाउन आँटेछ। तपाईँको अस्ति म यो अस्ति खोलाले बगाएको नानी खोलाले मलमी पनि म गएँ, यही खोलाले हो।
ए यही खोलाले बगायो।
अनि त्यो दिन चाहिँ तपाईँको छोरा चाहिँ दुबई रहेछ, जेठा छोरा आइपुगेछ, बुवा चाहिँ आइपुगेन, अनि अर्को नातिन चाहिँ गएन भने तपाईँको कोना लाम हो नि त, उखो लामले हो खोला
यो सबैभन्दा पुरानो बाटो धरान बजारभित्रको।
पुरानो बाटो नि। ओदा पहिला बनेमा पर्ने नि, तर ओदा डेरेन सानो फेरि इन्कान हो नि त, आफ्नो त सानो डेरेन छ, आफू आफूले तपाईँको सफा गर्नुपर्छ। अब हाम्रो मेयरज्यूले त्यो मैला धैला बदलहरू केही नलाउनु भनिराखेको भएको छ।
अब त्यो सानो डेरेनमा तपाईँ अपाएको मान्छे पछि चावा लोन्दी खोला बनाएर यस्तो त उनीहरू गाडी हिँड्ने रोड पो त हेर्नु नि खोला जस्तो।
हो
यो अहिले हेर्दाखेरि कसले रोड भन्छ र?
हो, यो नगरपालिकाको बजेटले पुग्दैन, तर श्रमदाताले बनाउने भयो यो बाटो।
र हजुर अब यस्तो छ अनि पुग्दैन के पुग्थ्यो हजुर। बनाउने हामी बनाउनु पर्छ, तपाईँ हामीले बनाउनु पर्छ। यो बनायो भने विश्वले हेरेर धरानवासी जनताहरू धेरै मन भएको रहेछ। भन्नु त अब हामी जनताले मात्रै होइन, हाम्रो मेयरज्यूले हामीलाई अलिकति बाटो देखाउनु भएको।
हो,
अब हाम्रो जे भए पनि पहिला पहिलाको संस्कारहरू उहाँले गरिदिँदा भनिदिँदाखेरि हाम्रो मुटु नै सुन्छ। र अनि डेम्खा हङ्काना शनिबार डेम्बाले अवायङ लिने मिन्गा कि साँच्चै 4 बजी थिङ्गा हङ्काना भनेकै लिङ्गा अनि अवायङ 4 बजी थिङ्गा जहिले चाहिँ वाचाङ्गा मेङ्गा किन अनि अरू बेला चाहिँ धाने आच्छा तुइनो थियो नि उनीहरू 4 नम्बर ताँगा त धाने एक्सर्साइज मुङ्गा धाँगा।
त्यस्तो हुन्छ है। कति बेला उज्यालो होस् भन्ने हुन्छ बिहान चाहिँ शनिबार। हजुर हजुर।
अनि ओदा श्रमदान मुमाले चाहिँ ओदा डेम खाया चितुपमा डेमैले काममा साँच्चै त्यस्तो हुन्छ।
ए
उता केही काम परेर आउनु पाएन भने पछि त्यो लाग्छ। ल तपाईँ धन्यवाद है, ल है।
लु हस् हस् हस्, हजुर हजुर, हस् हस्।
अब मुनि आयो हुन्छ नि है, माङको चाहिँ नि ओको आनको धराना नै बनेमा जति बन्नु ओको
सबैजना मिल्यो भने
पहिलाको हाम्रो दाजुभाइ मेयरज्यूहरूलाई म नमस्कार सेवा गर्छु।
दिनु न मलाई मोबाइल भित्रीको खाता दिनु न, मोबाइल म बोकिदिन्छु, यो झोलामा लाउनु न बरु तपाईँ।
अब तपाईँ हामी मिलेर श्रमदान गर्नुपर्छ होइन?
हजुर,
कहिले कहिले त्यस्तै हो, अब उल्टो पनि ठाटाठुट नगर्नु बल्दैन यो, किनभने त्यो मात्रै भएको तपाईँ हामीले आएर हात मिलाएर विकास गर्नुपर्छ। म चाहिँ तपाईँहरूले त्यो भन्छु है, हामी अब एमाले पनि म थिएँ, माओवादी पनि थिएँ, कङ्ग्रेस पनि थिएँ, तर उहाँहरूले हाम्रो जागरै हराइदिएको छ थियो।
हुन्छ, हो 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 हो,
काम गर्ने मन नलागेको थियो। अब चाहिँ कहाँ जागर चल्दैछ है मुङ्गिन है, आउनुहोस् हात मिलाउनु सिरो दाजुभाइहरू है।
हुन्छ हुन्छ, हस् हस् हस्।
ल ल ल ल।
ल, घाम पानीले छेकेन श्रम सेनाहरूलाई। ल, श्रम सेनाहरूलाई घाम पानीले छेकेन। दर्शकमा घाम पानीले छेकेन श्रमदाताहरूलाई। यसरी बाटो बनाउने क्रममा पानी आएको छ, तर पनि रेनकोट ओढेर भिजेर भए पनि यसो काम गरिरहेको देख्न सकिन्छ। घाम पानीले छेकेन श्रमदाताहरूलाई। धरानमा यति धेरै ठुलो पानी परिरहेको छ र पनि एकछिन बसिरहेको छ, कोही कोही भने कोही काम गरिरहेको छ र खोला बढ्ने क्रम जारी रहेको छ। यो खोलामा अस्ति एउटा बच्चालाई बगाएको थियो। नमस्ते नमस्ते, पुरा पानी पर्यो है।
हजुर
श्रमदान गर्दा गर्दै ढुङ्गा बोक्दा बोक्दै पानी पर्यो।
हजुर।
कति काम गर्नुभयो आज तपाईँहरूले?
खै 2 घन्टा 3 घन्टा कति काम गरियो होला भनौँ न।
ओहो, 3 घन्टा काम गर्दा गर्दै पनि पानी पर्यो। अब अझै गर्नुहुन्छ?
अब पानी रहेपछि गर्नु।
घाम पानीले छेक्दैन श्रमदातालाई।
ए
कस्तो लागिरहेछ?
मजा आइरहेछ। अब हप्ता पछि आइन्छ, अब रमाइलै छ भनौँ न।
हप्तै पछि आउनुहुन्छ हरेक शनिबार।
तर मेरो चाहिँ फर्स्ट टाइम हो, तर मलाई नि मजा आइरहेछ।
ए मजा आएर फर्स्ट टाइम।
बिरामी पनि फेरि छ फेरि।
कहाँदेखि आउनुभयो?
10देखि धरान 10देखि आएको, अनि म बिरामी छ, पसिना फाल्न आएको, पानी परेर काम गर्नै दिएन।
मजा आइरहेछ। अब पसिना बगाउनुहुन्छ, पानी त रहन्छ नै होइन। अब यो त्यति श्रमदान गर्दाखेरि यो बाटो बन्छ त? बन्छ जस्तो लाग्छ?
बन्छ त्यति गरेपछि त।
बन्छ,
असम्भव भन्ने चिज छैन।
असम्भव छैन है। सयौँ श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू, सबैजना मिलेपछि असम्भव छैन, विकास हुन्छ पक्कै पनि।
मेयर साहबसँग भेट भएको छ कि छैन आज तपाईँको?
अघि नै आएको सर, उहाँहरूसँगै आएको
भेट भयो? ए मेयर साहबहरूसँग आउनुभयो। कस्तो लाग्छ मेयर साहब चाहिँ?
राम्रो लाग्छ।
राम्रो भन्नाले के चाहिँ राम्रो लाग्छ?
उहाँले गर्नुभएको कामहरू अनि उहाँले हरेक कुराहरूमा होइन, हरेक उयोहरूमा श्रम गरेरै विकास गराइराख्नु भएको छ। राम्रो लाग्छ, खुसी लाग्छ। धेरै धरान राम्रो भइरहेको छ पहिलाको भन्दा।
नाम के पो तपाईँको?
मन्जु राई।
मन्जुर। हस्, धन्यवाद छ। यतिखेर म स्वस्तिका स्वतन्त्र चोकमा आएको छु। स्वतन्त्र भन्नाले ठ्याक्कै स्वतन्त्र, यहाँ पनि स्वतन्त्रदेखि जितेको मेयर हर्क साम्पाङ मेयर भइसके पश्चात सुरु गरेको यो श्रमदान निरन्तर रूपमा चलिरहेको छ। यो विकासको लागि त्यो स्वतन्त्रको पार्टी र पानीमा पनि यसरी काम गरिराख्नु भएको छ। यहाँनिर यसरी देख्न सकिन्छ, जाली बोकिराख्नु भएको छ यो वाल जाली लाउनको लागि।
अनि यस्तो आएपछि बच्चालाई
ओहो प्रसाद सर नमस्कार नमस्कार। पुरै मुसा
त्यो त मुसा होइन, भिजेको भिजेको मुसा, मुसा होइन, भिजेको मुसा जस्तो।
भिजेको मुसा भयो। आहा, ल ठिक छ। यहाँ हाम्रो अगुवा श्रमदाताहरू हुनुहुन्छ। ल यो पानीमा बिसाउनु पर्छ होला प्रसाद सर।
आधी हुरी बतासले कहाँ छेक्छ यार?
आहा,
घाम पानीले छेक्दैन।
घाम पानीले छेक्दैन।
आधी हुरी बतासले तिम्रो बाटो मोड्दैन भन्ने गीत त्यही त छ नि।
आहा आहा आहा, ल
भर्खर राष्ट्रिय गीत गाइयो। घाम पानीले।
ल हाम्रो चेलीले पनि
घाम पानी आदि हुरी केहीले पनि छेक्ने वालामा छैन, छेक्दैन छेक्दैन।
छेक्दैन है। आहा, ल यसरी काम सुरु भइसकेको छ। घाम पानीले छेकेन श्रमदाताहरूलाई। अनि यसरी कति बेलासम्म काम गर्नुहुन्छ?
नसकिन्जेलसम्म
नसकिन्जेलसम्म दिनभरि भिज्न सकिन्छ?
उति भन्ने कुरो नै छैन। अब हामी भनेको यो फ्री समय मिलाएर हामीलाई बोलाएर आएको होइन कि हामी एउटा हाम्रो गर्न सक्छु भन्ने एउटा धारणा हेतु बोकेर आएको मान्छे हो।
हो हो हो,
त्यो भएको कारणले गर्दाखेरि सकेसम्म गर्ने हो।
सकेसम्म गर्नुहुन्छ आज।
हजुर।
ल हाम्रा चेलीले यसरी थार भेडा लिएर काम गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यस्तो घाममा यस्तो पानीमा, घाम होइन पानीमा पनि सबैजना एकजुट भएर काम गरिराख्नु भएको छ।
काम गर्नै पर्छ, काम गर्नै पर्छ। म माथिबाट ल्याउँ, माथिबाट ढुङ्गा ल्याउँ।
ल हाम्रो मेयर साहब यसरी हिँडिराख्नु भएको छ। धरान महानगरपालिकाका नगर प्रमुख यसरी मुसा भएर हिँडिराख्नु भएको छ। श्रमदाताहरूको साथमा उहाँले निकै काम गरिराख्नु भएको छ।
प्रमुख यसरी भिजेर काम गरिराख्नु भएको छ। यसरी ढुङ्गा टिप्ने काम भइरहेको छ। ल, आज यति धेरै खोला बगिरहेको छ र पनि श्रमदान यसरी चलिरहेको छ।
घाम पानीले छेक्दैन, घाम पानीले घाम पानीले छेक्दैन है, घाम पानीले छेक्दैन। तपाईँ र मैले उठाएर उहाँलाई दिनु ल। होइन, यता
धरान उपमहानगरपालिका नगर प्रमुख श्रमदाताहरूको बिचमा यसरी भेटिन्छ। ल, श्रमदाताहरू धेरै भन्दा धेरै देख्न सकिन्छ यहाँ, सयौँको सङ्ख्यामा। तपाईँ त लुत्रुक्कै भिज्नु भएछ।
हजुर दाइ,
नमस्ते। धेरै काम गर्नुभयो क्या हो?
अलिअलि गरेको।
घाम पानीले छेकेन है, पानीले छेकेन।
हजुर
श्रमदान गर्नु यति खुसी, खुसीका साथ भिजेर नै काम गर्नु।
हजुर है,
किन यसरी काम गरौँ गरौँ भयो तपाईँलाई?
यो आफ्नो लागि भनेर, आफ्नो गाउँघर राम्रो होस्, आफ्नो के गर्ने भन्नै आउने
आफ्नै लागि, पछि नानीहरूको भविष्यको लागि होइन?
भविष्य। हजुर, मेरो त घर पनि यही लाइन पर्छ।
यो यही लाइनमा हो तपाईँको?
हजुर, तर मेरो घर यही लाइन भयो, यही लाइनमा पर्छ भनेर मात्रै श्रमदान आएको होइन, मनदेखि नै आएको हो। श्रमदान भनेको हामी सबैको लागि हो।
हो हो, देश बनाउनुलाई, विकासको लागि।
अनि देश, आफ्नो देश बनाउनु पऱ्यो, विकास गर्नु पऱ्यो नि त। अब हाम्रो मेयर साहब जस्तो त उहाँलाई त घाम पानी केही भएको छैन भने हामी त उहाँको साथ।
हो हो, उहाँ त झन् नगर प्रमुख होइन, घुम्ने चेयरमा बसेर साइन गरे हुने होइन, तर ढुङ्गा बोकी हिँड्नुहुन्छ खोला खोल्सीतिर, जनताको साथमा, जनताहरूसँगै, श्रमदाताहरूसँगै।
हजुर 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 हजुर,
कस्तो लाग्छ हाम्रो मेयर साहब चाहिँ तपाईँको नजरमा चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ। दाइ त हाम्रो एकदमै, म चाहिँ दाइ भनेको हो, उहाँ मेयर हुनुभन्दा अगाडिदेखि नै हाम्रो चिनजान हो, तर उहाँले चिन्नुहुन्छ हुँदैन हामीलाई थाहा भएन। तर उहाँ चाहिँ मेरो लागि चाहिँ अब योभन्दा उहाँको यो मेयर हुनुभन्दा अगाडिदेखि नै हाम्रो यो बोलीचाल थियो, मैले दाइ मानेको थिएँ होइन, दाइ नै हुनुहुन्थ्यो।
ए
एकदम राम्रो लाग्छ, खुसी लाग्छ उहाँले गर्नुभएको।
ए भनेपछि चेली माइती तपाईँहरू माइती मान्नुभएको।
हजुर, जस्ट माइती नै भनेर मान्छु। अब एकदम राम्रोसँगले नै अब पहिल्यैदेखि चिनजान भएको कारणले अनि एकदम उहाँले गर्नु भएको कामलाई त अब के भन्नु, सबैलाई थाहै छ होइन, संसारले चिन्नु भएकै छ।
ए संसारले चिनिसके।
तर दाईको लागि त हामी त हजुर एकदम हजुर हजुर।
जीव ज्यान दिनुहुन्छ पुरै होइन? पसिन पसिन के
यो अहिले बिचमा चाहिँ हामी श्रमदान चाहिँ जानु अलिकति पाएको छैन ल, नत्र योभन्दा अगाडि चाहिँ धेरै उता उहाँ बिचमा चाहिँ अलिकति आफ्नो कार्यव्यस्तताले घरको अब अवस्थाले गर्दाखेरि योभन्दा अगाडि चाहिँ यहाँ पर यो हाम्रो चुनपुले उता के भन्छ उताको पानी ल्याउँदाखेरि हाम्रो बाबा जानुहुन्थ्यो, मेरो बाबा जानुहुन्थ्यो।
बिचमा किन रोकिनु भयो? को आएको पानी ल्याउँदा ए
बाबा चाहिँ अहिले चाहिँ काठमाडौँ अब त्यस्तै कार्यव्यस्तता भनौँ न, उहाँले पनि गर्नु, मेरो जस उहाँ ससुरा भनौँ, मेरो बाबा ससुरा नै हो। अनि उहाँले धेरै गर्नुभएको थियो। अनि त्यो गरेपछि बिचमा चाहिँ उहाँले चाहिँ ठुलै उयो गर्नुभएको छ, उहाँको अरू कसैलाई जीवनदान जस्तै अब अङ्गदान गर्नुभएको छ होइन।
साथ सहयोग।
त्यही बिचमा चाहिँ त्यही भएर चाहिँ श्रमदान चाहिँ हाम्रो चाहिँ ग्याप भएको छ। तर पनि अहिले खुसी लाग्छ आफ्नो घर अगाडि यसरी श्रमदान गर्नु पाउँदा।
ए हो
हामीले गरेको छौँ, उता माथि ओसोमा नि गऱ्यौँ, यता यहीँ पारी सरदुतिर पनि गऱ्यौँ होइन। अनि अब भन्नुपर्दा थुप्रै छ, गऱ्यौँ।
यही हजुर।
अब यो मेरो घर अगाडि आयो भनेर चाहिँ गरेको, अब त्यही भएर चाहिँ होइन, अरू ठाउँमा पनि गरेको छौँ, त्यही सोच्नुहोस् तपाईँहरूले होइन।
तपाईँको घर अगाडि यही लाइनमा रहेछ, आज पनि काम भइरहेको छ होइन?
हजुर, मेरो घर चाहिँ अलिकति माथि पर्छ नि।
यही नालीमा एकजना बच्चालाई बगाइएको थियो।
त्यो त एकदमै दुःखद खबर नै छ। अब यो यस्तो छ, यो नाली भन्दा नि यो बाटोको लागि चाहिँ धेरै अब एकजनाले मात्र गरेर नहुने, हजुर थोरै बजेटले नहुने, तपाईँहरूलाई थाहै छ होइन।
थोरै बजेटले नहुने।
यसरी अब सानो पानी आउँदा त यस्तो क्षति गर्नु खोज्छ होइन। अब बच्चाको बारेमा त के भन्नु दाइ, बच्चा त एकदमै दुःखद नै छ। अब हेर्दा हेर्दै हामी त तपाईँको त्यहाँ माथि बगाउँदा बगाउँदै पछ्याउँदा पछ्याउँदै नभेटाएर हामीलाई नै बगाउला जस्तो गरेर यो साइडबाट निस्किनु, यो साइडबाट निस्किनु नसकेर यसरी घुमेर निस्केको हो क्या।
दुःखद त। ओहो, त्यति ठुलो थियो पानी है।
हजुर, त्यस्तो भएको छ दाइ। अब त्यही हो,
यो बाटो कति सालदेखि हुनुहुन्छ तपाईँ यता? तर पिच बाटो थियो अरे नि यो पहिला।
त्यो त थाहा छैन दाइ। मेरो मम्मीहरू चाहिँ 44 सालदेखि यो यहाँ बस्नु भएको, यो धरान 11मा 44 साल भनेको जमाना नै हो, म नै नजन्मिकन पहिला पहिला नै हो।
ए हे हे
अब त्यतिखेर त्यो बेला के थियो थाहा छैन। जब म यो अहिले 15-16 वर्षको प्लेटमा यहाँ बस्दाखेरि मैले बिहा गरेर आएर यो प्लेटमा यहाँ बस्दाखेरि चाहिँ मैले देख्दा चाहिँ यहाँनिर खोल्सी जस्तो मात्र थियो कि, सानो खोल्सी जस्तो थियो।
ए हे हे
अहिले चाहिँ यहाँ डोजरहरू छेउछेउमा लगाएर बाटै भएको छ। अब हुनु त कालो पिचै अरे भनेर भन्नु चाहिँ भन्नुभएको छ, सुन्नुमा चाहिँ आएको छ, तर त्यो चाहिँ छैन यहाँ।
सुन्नुमा चाहिँ होइन छैन, त्यो चाहिँ छैन।
हजुर हजुर, अब यो यतिकोसम्म खै यति नै होला।
अब चाँडै बन्छ यो बाटो।
हजुर, सबैको साथ सहयोग भयो भने यसरी अब एकअर्कालाई हातेमालो गर्दै गयो भने चाहिँ सबै बन्छ।
ओहो, यहाँनिर तपाईँ 11 नम्बरको हुनुहुन्छ। यो आज जहाँ काम भइरहेको छ होइन, धरानका उपमहानगरपालिका नगर प्रमुख नै आउनु भएको छ।
हजुर,
तर यहाँ वडाध्यक्ष सदस्यहरू आउनु भएको छ कि छैन?
आउनु
आउनु भएको छ, वडाध्यक्ष आउनु भएको थियो है।
भएको थियो। हजुर, आउनु भएको थियो।
ए
अघि चाहिँ देखिरहेको थिएँ दाइलाई।
ए
म चाहिँ अब सबै आफ्नो मान्छे परेकोले अब पहिल्यैदेखि आदत होइन, दाइ नै हुनुहुन्छ वडा अध्यक्ष पनि, दाइ नै भनी अब आएको। अब सर भनेर भन्नु नै मुखमा आउँदैन कि। आउनु भएको थियो सदस्य चाहिँ खै देखिनँ, दाइ चाहिँ आउनु भएको थियो।
ए
हाम्रो धरान 11 वडा अध्यक्ष लोकेन्द्र सुब्बा, उहाँ मेरो साइनोले दाइ हुनुहुन्छ, अनि मान्ने पनि दाइ नै हो, भाइटिका लाउनुहुन्छ ममा।
हो ए हजुर। ए के नाम हजुरको?
त्यही हो दाइ।
हजुर।
मेरो चण्डिका लिम्बू राई।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद दाइ।
ल, आज यति धेरै काम भइरहेको छ तर पनि पानीले अलिकति डिस्टर्ब गरिरहेको छ। यहाँ देख्न सकिन्छ यसरी यो खुलाइभरि धरान 11 स्वतन्त्र चोक सेरोफेरो वरिपरि यसरी श्रमदाताहरू श्रम सेनाहरू यहाँ यसरी काम गरिरहेको देख्न सकिन्छ। यही श्रम सेनाहरूको बिचमा एकजना धरान उपमहानगरपालिकाका नगर प्रमुख पनि हुनुहुन्छ। निरन्तरमा यहाँ काम भइरहेको छ। पानीले पनि छेकेन। जेसिबी पनि आइसकेको छ। जेसिबीले पनि काम गरिरहेको छ यहाँ। मेयर हर्क साम्पाङ यो श्रमदाताहरूको बिचमा मुसा चाहिँ भिजेर काम गरिराख्नु भएको छ यहाँ। सदा चाहिँ आज पनि सोमबार शनिबार काम चलिरहेको छ निरन्तर रूपमा।
अझै काम कस्तो अलिकति तर शीतलै भयो, ठिकै हो। त्यो लगाउनै पर्छ है, जाली चाहिँ लगाउनै पर्छ। यो त अब एकछिन घरमा गएर फेरि आएर रातभरि भए पनि लगाउनु पर्छ होइन, लुगा फेरेर। यो त के टाढो छैन यही त हो।
अब जङ्गलबाट सहरतिर पसेको हो मेयर साहब, अब यसरी नै काम हुन्छ यो वडा वडामा
यस्तै सबै बाटोहरू हामी यसरी बनाउँछौँ।
यसरी नै।
त्यो ए लिड गरौँ, लिड गरौँ, ए भाइ लिड गरौँ,
नगर प्रमुख यसरी ढुङ्गा मुसा चाहिँ भिजेर
ल लिड गरौँ है सबैजना।
ढुङ्गा बोकिराख्नु भएको छ।
ए सिर्जना सबैजना आउनु, ल भयो सक्यो, अब रेस्ट भइसक्यो, भइसक्यो, भइसक्यो रेस्ट। त्यहाँ को हो त्यो टोपी लाउने? सुरु सुरु एभ्रीबडी। एकैछिन एकैछिन, अलिक पातलो भयो, अलिक पातलो भयो, यता आउनु, यता आउनु तपाईँ हो त्यहीँबाट दिँदा पनि हुन्छ। उहाँलाई तपाईँ यता आउनु त, तपाईँ यता आउनु, मलाई दिनु, ल यता आउनु, मलाई दिनु। तपाईँलाई धन्यवाद। नाम के हो? नाम के हो तपाईँको? हो अस्तिदेखि मैले तपाईँलाई खोजिरहेको थिएँ, श्रमदान गर्न आउनुहुँदो रहेछ। हातमा समस्या छ हो? कहिलेदेखि यस्तो भएको यो? जन्मैदेखि हो? ए ल
जन्मेको नभएको 7 वर्षदेखि
हो, त्यही त अस्तिदेखि आउनु भएको थियो, म तपाईँलाई खोजिरहेको थिएँ। कहाँ बस्नुहुन्छ यहाँ?
म धरान 11
11।
अस्ति सर्दुको पुल थियो नि, हो त्यो पुलदेखि
अँ त्यही हो। ए तपाईँको के अरे नम्बर कति हो?
मेरो नम्बर त छैन,
छैन? कसरी भेट्नु त त्यहाँ? यो ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ है, यस्तो हात रहेछ, खुट्टा पनि हो समस्या? समस्या।
तर खुट्टा चाहिँ हिँड्न चाहिँ हुन्छ होइन, तर घरिघरि चाहिँ बच्चादेखि चाहिँ
नाम के हो तपाईँको?
सिर्जना थापा मगर।
सिर्जना थापा।
धरान 11 निवासी सिर्जना थापा मगर है उहाँ है। हातमा अलिक समस्या छ र पनि उहाँले अस्तिदेखि श्रम गरिराख्नु भएको छ। उहाँको लागि ताली बजाउँ त सबैले है। तपाईँ मभन्दा पनि ठुलो श्रमदाता हो त, हो त। तपाईँको हात त्यस्तो छ र त तपाईँले त गरिराख्नु भएको छ है। ल मेरो फोटो मजाले खिचिदिनु, एउटा उहाँसँगको फोटो खिचिदिनु, भरे मलाई पठाइ पनि दिनु ल।
आइसक्यो।
सिर्जना थापा मगर है, सर्दुदेखि यता हो, नगरपालिका आउनु ल, भोलि आउनु ल 11 बजे है। त्यसै आउनु है ल
भोलि 11 बजे होइन?
है। यो तपाईँलाई दिउँ म,
के गर्नु
ल तपाईँले मलाई दिएको होइन, भयो भयो है।
ल
ल खुसी लाग्यो, खुसी लाग्यो।
ल, तपाईँ चाहिँ 11बाट भन्नुभयो है, सधैँ आइराख्नुहुन्छ है?
सधैँ भन्दा नि अस्ति त्यहाँ सर्दुको पुलमा भयो नि, त्यहाँदेखि यता चाहिँ सधैँ आएको।
हजुर हजुर, सधैँ आउनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ यो काम? खुसी लाग्छ,
अरूले गरेको देख्दा र खुसी लाग्छ, त्यही भएर आएको।
त्यही भएर आउनुभयो है। अझ मेयर साहबसँग पनि भेट भयो, यो पहिले पनि भेटमा हुनुभएको थियो उहाँसँग?
भेट भएको थिएन हाम्रो, भेट त भएको थिएन होइन, तर ऊ त्यहाँ के भन्छ आउनु चाहिँ हुन्थ्यो क्या, त्यो चण्डी नाचमा पनि आउनु भएको होइन अस्ति पनि, त्यहाँ रिसोर्टमा क्या साकेलामा हो, त्यहाँ पनि आउनु भएको थियो।
भेट भएको थिएन? हजुर हजुर,
र हामीलाई त्यहाँनिर उयो गरिब दुखीहरूलाई झुलाहरू बाँड्दै पनि आउनु भएको थियो, देखेको।
ए जानुभएको थियो। कस्तो लाग्छ उहाँ तपाईँलाई?
राम्रो लाग्छ,
राम्रो लाग्छ है?
उहाँको कामहरू देखेर राम्रो लाग्छ,
हजुर हजुर,
त्यही भएर आएको।
त्यही भएर भोलि 11 बजे बोलाउनु भएको छ तपाईँलाई, जानुहुन्छ होला नि होइन? जानुहुन्छ है?
जान्छु, एक्लै भए पनि जान्छु, के गर्नु, के देखेको छु त्यो नगरपालिका नदेखेको भए पो त नि।
एक्लै भए पनि जानुहुन्छ। हो हो हो, ल धन्यवाद है तपाईँलाई।
ल ल हुन्छ।
धन्यवाद।
ल, आज पनि श्रमदाताहरू हजारौँको सङ्ख्यामा यसरी घाम पानीले पनि छेकेनन् श्रम सेनाहरूलाई। आज यति धेरै काम गरिराख्नु भएको छ, काम पनि धेरै भइरहेको छ। यहाँ केही समय अगाडि एउटा बच्चालाई बगाएको थियो बाढीले, तर आज संरक्षण गर्नको लागि सबैजना यहाँ एक भएर लागि पर्नु भएको छ।
मजाले बसिरहेको यो चाइनालाई जिताउनु पर्छ यसरी बसेर त।
को छ त्यो